बिचरा सचिन खाउँ खाउँ लाउँ लाउँ गर्दै अगाडि बढिरहेको बेला भगवानले आफ्नो घरतिर लयो भनौँ अथवा कालले छोडेन। बाल कलाकार सबैले मन पराएका थिए। त्यसै कारण हामी पनि आज यो पशुपतिमा सचिनका आफन्तहरूलाई सचिनलाई दाह संस्कार गर्ने क्रममा आइपुगेका छौँ। हुन त यो पशुपतिमा आइराख्दा आज पशुपतिमा सचिनलाई जलाएर बिदाई गर्दै गर्दा धेरै मलामी पनि आएका छन्। मलामी भन्ने बित्तिकै के बुझिन्छ भने म पनि लाइनमा छु है भने जस्तै हामी पनि सचिनको यो दाह संस्कारमा यो अन्तिम अवस्थामा हामी यहाँ पशुपतिमा आइराख्दा भोलि हामीलाई पनि यही पशुपतिमा यसै गरी जलाउनेछन् भनौँ अथवा मान्छे जन्मेपछि मृत्यु सबैको हुन्छ। जन्मेपछि यो धरती छोड्नुपर्छ। संसारको जुनसुकै प्राणी होस् अथवा मानव होस्, जन्मेपछि मृत्यु यो प्राकृतिक नियम हो। प्राकृतिक नियमलाई कसैले तोडेर तोडिँदैन, रोकेर रोक्न सकिँदैन। त्यसैले यो दुःखद घडीमा हामीले सचिन परिवारको आफन्त भनौँ अथवा तपाईँहरू समर्थक फ्यान देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई यति बेला यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी चाहन्छौँ। र आज हामीले धेरैजनाको सचिन परिवार कस्तो लाग्छ, के लाग्छ, के गर्थे, कस्तो हो, के कारणले उनी यो संसार छोडे अथवा हस्पिटलको लापरवाही हो कि अथवा परिवारको हो कि के हो कसो हो भन्ने सबै बुझ्न खोज्यौँ र तपाईँहरूमा आज हामीले यो बुझाएर यी कुराहरू प्रतिक्रियाहरू राखिराखेका छौँ। जति जति कारणले भने पनि यो कारणले मर्यो अथवा ऊ कारणले मर्यो, यसको गल्ती उसको गल्ती भने पनि यो काललाई दोष नदिने बाटो हो कि जस्तो चाहिँ लाग्छ है।
तर हिजो जसरी एउटा बाल गायक सचिन परियारको मृत्यु भयो, उहाँको मृत्यु पश्चात उहाँलाई चाहिँ आर्यघाटसम्म पुर्याउन जब पुर्याइयो त्यसपछि हामी यहीँ नै छौँ, किनभने उहाँको आफन्तजनहरूलाई चाहिँ यो पहिलोपटक परेको र उहाँहरूलाई चाहिँ यो बारेमा चाहिँ केही थाहा नभइसकेपछि हामीले चाहिँ उहाँलाई मद्दत गरेका थियौँ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सुशीला जोशी। म पनि अहिले पछिल्लो समय नेवारी व्यवस्थापनमा सँगै सहकार्य गरिरहेको छु।
तपाईँले त हिजो अस्पतालमा हुँदा सहयोग पनि गर्नुभयो, सहयोग उठाउनु पनि भयो, धेरै सङ्कलन गरेर बुझाउनु पनि भयो, आज यहाँ पनि हुनुहुन्छ। तर बिचमा अहिलेको मृत्युलाई चाहिँ कतिपयले चाहिँ पैसा नपुगेको अभावले चाहिँ अर्थात् उपचारमा पैसा पुर्याउन नसक्दा सचिनको मृत्यु भयो भन्छ नि, के हो यो?
यस्तो पैसा मात्रै सबै थोक हो जस्तो मलाई लाग्दैन। बारम्बार सचिन बिरामी भइरहेको र बारम्बार उसको उपचार भइरहेको सबैजनालाई थाहा छ र सचिनलाई पैसाको अभाव मात्रै नभएर आफ्नो घर परिवारको मायाको अभाव पनि भएको देखेँ मैले होइन। सबैभन्दा ठुलो रोग निको पार्ने चिज भनेको माया हो। मान्छेले जब धेरै माया पाउँछ, जब एउटा राम्रो केयर पाउँछ अनि मात्र उसको स्वास्थ्यमा सुधार हुँदै जान्छ। पैसा त आवश्यक छँदैछ, त्यो सँगसँगै आफन्तजनहरूको पनि त्यत्तिकै मायाको खाँचो मैले देखेको थिएँ, जुन मायामा चाहिँ एकदम धेरै कमी भएको महसुस मैले यो आज मात्रै होइन, योभन्दा धेरै अगाडि जब सचिन परियार सुरुको दिनमा बिरामी भयो अथवा बुवा आमासँग छैन, हुनुसँगै हुनुहुन्न, अथवा आमा एकातिर बुवा एकातिर भइरहँदाखेरि त्यो बच्चाले भोगेको तनावहरू, पिरहरू, चिन्ताहरू यो सबै कुराहरूलाई जब मैले महसुस गरेँ मलाई लाग्यो कि पैसाले भन्दा पनि आफन्तजनको मायाको कमीले गर्दाखेरि आज मृत्युको मुखसम्म पुग्यो र उसको मृत्यु पनि हुन पुग्यो। र आजबाट चाहिँ हामीले सचिन परियार नाम मात्रै सुन्छौँ, उसलाई देख्न पनि पाउँदैनौँ, हेर्न पनि पाउँदैनौँ। उसको मृत्यु पश्चात चाहिँ मलाई एकदम धेरै दुःख पनि लाग्यो, किनभने हाम्रै आँखा अगाडि हुर्किरहेको, हाम्रै आँखा अगाडि घुमिरहेको होइन, सबैजनालाई हँसाउन सक्ने व्यक्ति अन्तिममा आफू कसैको माया नपाएर छटपटाएर अस्पतालको बेडमा उसको अन्तिम सास जाँदाखेरि कति गाह्रो भएको थियो होला, त्यो कुरा त हामीले महसुस गर्न सक्दैनौँ, तर पनि एकदम धेरै दुःख लाग्यो।
उहाँको मृत्युको कारण चाहिँ कतिपयले निमोनिया भने, कतिपयले टाउकोमा रोग थियो लामो समयदेखि, त्यो निकै हुन सकेन। 10 करोड कि 10 लाख मध्ये एक दुईजनालाई मात्रै लाग्ने रोग भने नि, यो समग्रमा कुन चाहिँ चाहिँ लागेको हो खास?
पक्कै पनि जब हामीले उसको शवलाई चाहिँ पशुपति आर्यघाटसम्म पुर्यायौँ त्यसपछि चाहिँ सबैजनाको सल्लाह अनुसार अब सचिनको आँखा दान गर्ने भन्ने कुराहरू पनि आयो। उसको बुवा आमाले पनि त्यही भन्नुभयो, सचिन त रहेन, उसको आँखाले चाहिँ संसार देखोस्, कसैले त उसको आँखाले देख्न पाओस् भन्ने खालको कुराहरू गरिसकेपछि हामी चाहिँ आँखा दान गर्ने ठाउँमा पुगेका थियौँ। उसको मृत्यु भएको त्यो कागज लिएर जाँदाखेरि जति अस्पतालको त्यसमा सबै कुराहरू लेखिएको हुन्छ, रोगहरूको बारेमा लेखिएको हुन्छ, अनि त्यहाँ जाँदाखेरि चाहिँ उसको शरीरमा निमोनिया मात्रै नभएर, टाउकोमा पानी मात्रै नजमेको भएर पुरै शरीरमा चाहिँ इन्फेक्सन भइसकेको र रगतहरूमा पनि धेरै इन्फेक्सन भएको हुनाले उसको आँखा समेत काम नलाग्ने स्थितिमा पुगिसकेको छ भनेर भन्नुभयो र त्यो आँखा दान गर्नलाई पनि मान्नु भएन। त्यो हिसाबले चाहिँ सचिनलाई चाहिँ एउटा मात्रै रोग होइन कि उसलाई चाहिँ भित्री शरीरदेखि सबै रोगहरूमा नै कीटाणु नै कीटाणु भइसकेको हुनाले एउटा विषालु रगत लिएर बसिरहेको रहेछ होइन। त्यो हिसाबले चाहिँ उसको बाँच्ने चान्स एकदम धेरै कम भयो। जतिसुकै पैसा जम्मा गरे पनि, जतिसुकै पैसा खर्च गरे पनि उसलाई चाहिँ बचाउन नसक्ने अन्तिम स्थितिमा नै पुगिसकेको रहेछ।
अस्पतालमा उपचार गर्दादेखि सँगै हुनुहुन्थ्यो तपाईँहरू होइन? त्यो समाचार आएको अनुसार चाहिँ ब्लड दिँदा दिँदै उहाँको मृत्यु भयो भनिएको छ, के हो यो? अलिकति जानकारी दिनुहोस्।
पक्कै पनि यो हामीले चाहिँ बिहान यो समाचार प्राप्त भयो। त्यसको एक दिन अगाडि हाम्रो विनय सर अलिक सप्तरीमा हुनुहुन्छ, उहाँले चाहिँ केही आर्थिक रकमहरू सङ्कलन गरेर उसलाई चाहिँ सहयोग गर्नुपर्छ, अब चाहिँ बचाउनुपर्छ, मान्छेले उसको परिवारलाई जेसुकै भने पनि बच्चा हो, सबैजनाले माया गरेको, सबैजनाको दायित्व हो, बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ एकदम गाह्रो स्थितिमा छ त भन्नुभएको थियो। तर त्यसको भोलिपल्ट र पर्सिपल्ट चाहिँ उसको मृत्युको घोषणा भइसक्यो। जब मृत्यु भयो भन्ने खालको कुरा सुन्दाखेरि एकदम दुःख लाग्यो। हुन त केही दिन अगाडिदेखि नै एकदम गाह्रो अवस्थामा थियो होइन। आफूलाई गाह्रो भए तापनि उसले चाहिँ अब कसैको बल जबरजस्तीमा आफ्नो परिवारको हुनसक्छ होइन, आफ्नो बुवा आमाको बल जबरजस्तीमा हाँसिरहेको रहेछ होइन, संसारलाई हँसाइरहेको रहेछ होइन, सबैसँग हाँसी मजाक गरिरहेको रहेछ। त्यो चाहिँ हामीले उसको भित्री मनको पीडालाई चाहिँ बुझ्न सकेका रहेनछौँ होइन। धेरै गाह्रो भएर उसलाई चाहिँ बिहानको समयमा चाहिँ रगत 4-5 पोका चाहिँ रगत चढाएको भन्ने खालको कुराहरू आइरहेको थियो र त्यो रगत चढाउँदा चढाउँदा
सुरुमा तपाईँ जब सहयोग लिएर जानु हुँदाखेरि सचिन बाबु तपाईँसँग बोल्नु भएको थियो?
पक्कै नै म त्यो दिन म गएको थिइनँ, मेरो हस्बेन्ड विनय सर जानुभएको थियो।
ए
अनि उसलाई चाहिँ आइसियुमा राखेको छ भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि भेट्दाखेरि चाहिँ ऊ धेरै बोल्थ्यो होइन, फोनमा कुराहरू हुन्थ्यो, प्रत्यक्ष पनि धेरै पटक भेटेका छौँ हामीले। भेट्दाखेरि मजाले बोल्ने होइन, कहिले पनि त्यो बच्चालाई चाहिँ गाह्रो भइरहेको छ अथवा ऊ गाह्रो अवस्थामा छ भनेर उसले कहिले पनि देखाएन। त्यो देख्दाखेरि चाहिँ लाग्थ्यो कि सचिनको आयु धेरै लामो छ, उसले चाहिँ जीवनमा धेरै प्रगतिहरू गर्छ होला, सबैजनाको साथ र माया भइसकेपछि उसलाई चाहिँ हुन्छ नि त उसको आयु लामो र धेरै वर्षसम्म बाँच्छ जस्तो लाग्थ्यो हामीलाई। उसको अनुहारको त्यो हाँसो होइन, उसको बोल्ने शैलीहरू त्यो देख्दाखेरि चाहिँ, उसको ट्यालेन्ट देख्दाखेरि चाहिँ हामीले चाहिँ अर्कै कल्पना गरेका थियौँ क्या होइन। तर आज कल्पनाभन्दा बाहिरको कुराहरू भयो। कहिले पनि यस्तो कल्पना गरेका थिएनौँ कि यति सानो उमेरमा यस्तो छोटो आयु लिएर यति छिट्टै आफन्तजन माया गर्ने व्यक्तिहरू अथवा सबैजनालाई छोडेर जान्छन् जस्तो मलाई लागेको थियो। बोल्नलाई एकदम मजाको, हाँसिलो, फरासिलो। हिजो जब उसको लास पशुपतिसम्म आइपुग्यो अनि गाडीबाट निकाल्दाखेरि हामीले पनि मद्दत गरेका थियौँ अनि श्रद्धाञ्जली दिने बेला हामी अगाडि थियौँ। त्यति बेला पनि उसले गाइरहेका गीतहरू टिकटकमा धेरैजनाले काटेर हाल्नु भएको रहेछ उसको मृत्यु पश्चात। त्यो गीतहरू, उसको बोलीहरू, उसको हाँसोहरू त्यो कानमा गुन्जिरहेको थियो क्या। आज बिहान पनि उसलाई चाहिँ ब्रह्मनाल लाँदाखेरि अथवा दागबत्ती दिँदाखेरि, अन्तिम दाह संस्कार गर्दाखेरि हाँसिरहेको अथवा अब उठ्छ कि अथवा फेरि पनि के छ हजुर भन्छ कि त्यस्तो फिल भइरहेको थियो।
सचिनसँग तपाईँ परिवारभन्दा पनि नजिक हुनुहुन्थ्यो, धेरै सँगै सहकार्य पनि गर्नुभयो, धेरैचोटि सहयोग पनि गर्नुभयो। यो हिसाबले सचिनले बोलेको कुन चाहिँ शब्द चाहिँ अझै पनि मनमा उनी जीवितै छन् भन्ने कुन शब्दले चाहिँ तपाईँलाई झस्काउँछ?
उसको एउटै शब्द, उसले चाहिँ संसारलाई होइन आफूलाई माया गर्न योग्य बनायो, के छ हजुर भन्ने खालको शब्द, यो शब्द अझै पनि बुझिन्छ। त्यो शब्दले गर्दाखेरि फर्स्ट टाइम त्यही उसले भनेको होइन।
तपाईँसँग पनि त्यही बोल्नु भएको थियो?
उसको त्यो शब्द सायद जिन्दगीमा कहिले पनि बिर्सन सक्दैन होइन। ऊ जहाँ पुगे पनि अहिले उसको आत्माले हेरिरहेको होला, आत्मा जीवित हुन्छ मान्छेको, कहिले पनि मर्दैन भनेर भन्छन् होइन। त्यो चिजहरू हामीले सधैँ मिस गर्नेछौँ। अब एउटा सामाजिक सञ्जालमा मात्रै हेर्न पाउनेछौँ होइन। चाहेर पनि उसका बोलीहरू, उसले गरेका क्रियाकलापहरू फेरि फर्काउन सक्दैन, जे जति थियो सीमित नै हुने भयो।
तपाईँहरूले बेवारिसे सब यति धेरै जलाउनुहुन्छ, त्यसमा कलाकारहरू पनि धेरै परेका होलान्। खासमा नेपालमा जुन खालको कलाकारमा छाप छोडेका व्यक्तिहरू हुन्छन् उनीहरूको मृत्यु चाहिँ किन यसरी हुन्छ? ताकि सहयोग उठाएर उहाँहरूलाई उपचार गर्नुपर्ने, सहयोग उठाएर उहाँको शव जलाउनु पर्ने, त्यति नभए कसैले हेला न कसैले नसम्झेमा तपाईँहरूले उहाँहरूको शव जलाउनु पर्ने बाध्यता चाहिँ कसरी आउँछ?
यस्तो यो हाम्रो देशको स्थिति भनौँ अथवा यो विडम्बना भनौँ होइन, केही समय आफ्नो कला आफ्नो खुबी देखाएर अगाडि आउने व्यक्तिहरूलाई केही समय कदर गरिन्छ, केही समयलाई सम्मान दिइन्छ। त्यसपछि मान्छेहरूले चाहिँ उनीहरूभित्र भएको त्यो खुबीहरूलाई चाहिँ दबाउन नै खोज्छन्। सचिन भाइको केसको कुरा गर्नु पर्दाखेरि पनि त्यही भयो।
जब सुरुमा पहिलोपटक मिडियामा आउँदै थियो, यति धेरै मिडियाबाजी भयो कि कतिपय मिडियाहरूले चाहिँ उसलाई सिन्डिकेट नै लाए, हाम्रो भाषामा भन्नुपर्दाखेरि उसलाई चाहिँ एकतर्फी मात्रै गर्ने, अरू कसैले चाहिँ उसको अन्तर्वार्ता लिन पनि नदिने, दिन पनि नलगाउने, अथवा मेरै मान्छे हो, मैले राख्नुपर्छ, मेरो अन्डरमा हिँड्नुपर्छ, मेरो मिडियामा मात्रै अन्तर्वार्ता दिनुपर्छ भन्ने हिसाबले पनि कतिपय मिडियाहरूले लगेको हामीले देख्यौँ होइन। त्यसपछि जब ऊ अलिक बिस्तारै बिस्तारै भाइरल हुँदै गयो होइन, मान्छेले भाइरललाई मात्रै प्रयोग गरे क्या होइन, उसलाई चाहिँ अनेक थरी बोल्न लगाइदिने अथवा केही हुन्छ नि अनेक क्रियाकलापहरू गर्न लगाइदिने, त्यसपछि कसैलाई भेट्न नदिने, कसैले भेट्न खोज्छ अथवा कसैले सहयोग गर्न खोजिरहेको छ भनेदेखि पनि उसलाई चाहिँ व्यस्त तरिकाले राखिदिने होइन, कसैलाई भेट्न नदिने भन्ने खालका त्यस्ता खालका बन्देजहरू लगाइदिने होइन। त्यसपछि जब उसले सबै ठाउँबाट मायाहरू प्राप्त गर्छ, जब ऊ केही समय अलिकति ब्याक हुन्छ, मान्छे भाइरल एक समय मात्रै हुन्थ्यो, त्यसपछि अलिकति पछाडि हट्नै पर्छ, हटाइन्छ नै होइन, यो सामाजिक सञ्जाल अथवा यो समाजले हटाइदिन्छ। त्यसपछि जब ऊ पछाडि हट्छ त्यसपछि उसलाई चाहिँ व्यवस्था गर्न छोडिदिन्छन् होइन। यो सचिनको केसमा पनि त्यही भयो, सुरुमा भाइरल भयो, सबैजनाले माया गरे, सबैजनाले म्युजिक भिडियोसम्म खेलाए, उसलाई चाहिँ दोहोरीमा लगे, सबै ठाउँमा लगे, मान सम्मान दिए, सबै दिए। जब ऊ अलिकति बिरामी हुँदै गयो त्यसपछि उसलाई चाहिँ अलिकति व्यवस्था तरिकाले चाहिँ गरेको पनि देख्यौँ हामीले होइन। हुन त उसको परिवारभित्र नै कमजोरी थियो, एउटा जबसम्म परिवार बलियो हुन सक्दैन, जबसम्म आफ्नै घरको सदस्यलाई परिवारले राम्रो ट्रिट गर्न सक्दैन तबसम्म त अरूलाई त हामीले भन्न सुहाउँदैन। तैपनि यस्तो चाहिँ देखियो नि होइन, माया एउटा अलिकति कम भयो, अब सहयोग गर्ने मान्छेहरूलाई पनि असन्तुष्ट बनाइदिए परिवारले होइन। कतिजनाले चाहिँ सचिनलाई राखेर पढाउन खोजिरहेका थिए, कतिले उपचार गरिदिन खोजिरहेका थिए, यो सबै त परिवारले को हातको कुरा हो नि त, उनीहरूलाई चाहिँ असन्तुष्ट बनाइदिने, अब गर्ने मान्छेलाई पनि नगरौँ कि भन्ने खालको त्यो सोच बनाइदिने होइन। त्यो हिसाबले चाहिँ अहिलेको स्थितिमा हामीले केही समय मान्छेलाई कदर र सम्मान गर्छौँ भनेदेखि त्यो व्यक्ति आजीवनसम्म सम्मानको लायक छ कि छैन भनेर हामी बुझ्न सक्दैनौँ क्या। केही समय प्रयोग गर्ने त्यसपछि छोडिदिने भएको हिसाबले अहिले पछिल्लो चरणमा चाहिँ कलाकारिता क्षेत्रमा अथवा जोसुकै क्षेत्रमा एउटा राम्रो कदम उठाइरहेको मान्छेलाई चाहिँ हामीले साथ नदिँदाखेरि अथवा नबुझिदिँदाखेरि चाहिँ यस्ता खालका मृत्युहरू भोग्नु परेको छ। मृत्युको अन्तिम समयमा मान्छेहरूबाट सहयोग उठाएर उसको लास चलाउनु परेको छ। यस्तो स्थिति बारम्बार आज मात्रै होइन, धेरै अगाडिदेखि नै आइरहेको हो। र हामीले विशेष गरी चाहिँ राज्यले नबुझिदिँदाखेरि, जब एउटा राज्यले नै सम्मान गर्न सक्दैन भनेदेखि, एउटा राज्यले नै आफ्नो दायित्व पुरा गर्न सक्दैन भनेदेखि त एउटा समाज र एउटा परिवारले गरेर चाहिँ केही पनि हुँदैन।
तपाईँले भन्नुभएको जस्तै यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने मिडियाको लागि डलर कमाउने एउटा भाँडो बनेको हिजोको थियो, आज मृत्यु हुँदा पनि त्यही छ। तर अहिले हिजो जसरी उहाँलाई प्रयोग गरेका मिडियाहरू चाहिँ नदेखिँदा चाहिँ उहाँहरूको गुनासो छ। हिजो जति चर्चामा आउनुभएको थियो, जसले प्रयोग गर्नुभएको थियो उहाँहरू तपाईँले कहिले देख्नुभयो? तपाईँ त यहीँ बस्नुहुन्छ, प्रत्यक्ष रूपमा देख्नुभयो, ती व्यक्तिहरू आउनुभएको थियो?
पक्कै पनि त्यो व्यक्तिको उपस्थिति मैले देखिनँ, मलाई त्यो कुरामा एकदम ठुलो गुनासो रह्यो होइन। जब सचिन चर्चामा थियो, परिचर्चामा थियो, जब ऊ सबै गर्न सक्ने थियो, आफ्नो खुट्टामा आफै उभिरहेको थियो, उसले चाहिँ म जे पनि गर्न सक्छु भन्ने स्थितिमा त्यति थियो। त्यति बेला चाहिँ धेरैजना व्यक्तिहरू, धेरैजना मिडियाहरूले चाहिँ उसको भिडियोहरू बनाएर पोस्ट गर्नुभयो होला होइन, एउटा आफ्नो मिडिया चलाइसकेपछि आम्दानीको स्रोत पनि बनाउनु भयो होला। तर आज जब ऊ बिरामी भएर अन्तिम क्षण, अन्तिम पटक बेडमा छटपटाइरहेको थियो, त्यति बेला चाहिँ त्यो व्यक्तिहरूलाई नदेख्दाखेरि मलाई एकदम धेरै खिन्न लाग्यो क्या होइन। मान्छे एकतर्फी मात्रै हुने होइन हो, उसले सकेको बेला त हामीले कमायौँ उसको भिडियो हालेर, जब अन्तिम क्षणमा छ त हामीले पनि उसलाई दिन सक्नु पऱ्यो नि, हामीले पनि उसलाई त के गर्न सक्नु पऱ्यो नि। त्यो नगरेको देख्दाखेरि मेरो जीवनको ठुलो गुनासो सचिनको यो घटनामा चाहिँ त्यही रहेको छ। सायद आएर अरू केही पनि नगरे पनि उसको पार्थिव शरीरमा चाहिँ फुलको एक थोङ्गा चढाइदिए पनि अथवा एक अञ्जली पानी दिएको भए पनि कमसेकम सचिनको आत्माले त सधैँ सुख प्राप्त गर्थ्यो नि। जसले चाहिँ मलाई पहिला माया गरेका थिए, जो चाहिँ मेरो पछाडि हिँडिरहेका थिए, ती व्यक्तिहरूले पनि मलाई आएर पानी चढाइदिए भन्ने त हुन्थ्यो नि त होइन। सायद मलाई लाग्छ यो कुराहरू सचिनको आत्माले पनि गुनासो गर्छ होला।
सचिनको बहिनीलाई पनि अब हिजो सचिन बाटोमा माग्दै हिँडेको जुन दृश्य थियो त्यस्तै बनाउँछ। यति बेला आमाले बुवालाई, बुवाले आमालाई लैजा भनेर जसरी आरोप प्रत्यारोप लगाइरहेको छ, यो घटनाले अब सचिनकै स्थानमा उनको बहिनी जान्छन् भन्छन्। के हो यो? उहाँहरूको परिवारको किचलो फेरि बाहिर आउन लागेको?
र यो बेलामा परिवारको किचलोलाई बाहिर ल्याउनु भन्दा पनि बुवा हो र जन्म दिने आमा पनि हुनुहुन्छ। आमा र बुवा दुवैजना मिलेर आफूले गर्नुपर्ने हरेक कर्म काजक्रियाहरूको काम चाहिँ सक्नुपर्छ। किचलो गर्नुभन्दा पनि अब आउने भावी दिनको लागि आफ्नो छोरीको लागि सोच्न जरुरी छ। किनभने हामीले कस्तो अवस्थामा हामीले आफ्नो छोरालाई गुमायौँ त्यो कुराहरूलाई मनन गर्न जरुरी छ। किनभने अब सचिन र सचिनको बहिनी दुईजना भाइ बहिनीहरू हुनुहुन्थ्यो, हुन त अर्कोपट्टिबाट एउटा छोरा पनि हुनुहुन्छ, त्यो छोरालाई पनि माया गर्नुपर्छ होइन। तर विशेष गरी चाहिँ अब सचिनको बहिनीलाई चाहिँ धेरै माया गरेर राख्न जरुरी छ। जुन कुराहरू सचिनले भोग्नु पर्ने त्यो कुराहरू उसको बहिनीले चाहिँ नभोगोस् भन्ने मेरो चाहना हो। मैले अघि उहाँको आमासँग बसेर धेरै बेर कुरा पनि गरेको थिएँ र उहाँको बुवालाई पनि भनेको थिएँ, अबको दिनमा चाहिँ छोरीलाई आमासँग राख्नुपर्छ। हुन त श्रीमती श्रीमती दुईजना मिलेर त बस्न सक्नुहुन्न होला होइन, तैपनि छोरीको जिम्मा चाहिँ आमालाई दिनुपर्छ। बुवालाई भेट्न मन लाग्छ भने भेट्न पाउनुपर्छ। तर अब छोरी हो, छोरीको भविष्यलाई चाहिँ त्यतिकै खेर जान दिनु हुँदैन होइन। भोलिको दिनमा फेरि पनि सचिन को बहिनी बाटोमा मागेर बस्यो अथवा माग्न पठायो अथवा यस्ता खालका क्यारेक्टरहरू देख्यो भने त्योभन्दा त्यो जस्तो नराम्रो त केही पनि हुँदैन नि त होइन। त्यो हिसाबले चाहिँ छोरी र आमालाई चाहिँ सँगै राख्नुपर्छ।
मलाई तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँले जसरी सामाजिक सञ्जालमा हेर्नुभएको सचिन आज उहाँहरू हुन्न, तर तपाईँ पनि सचिन जस्तै अन्य बालकहरूलाई त्यत्तिकै माया गर्नुहुन्छ। यो पीडा देख्दै गर्दा अहिले जसरी यो हामीले भोग्यौँ, एउटा कलाकार गुमाएका छौँ साँच्चै भन्नुपर्दा, त्यो गुमाउनु पर्दाको क्षण कसरी महसुस गर्नुभयो तपाईँले?
एकदम धेरै दुःख लागिरहेको छ। यति सानो बालकलाई हिजोदेखि हामीले नै यताउति गरिरहँदा मलाई त कति बेला चाहिँ उठ्छ उठ्छ जस्तो लागिरहेको छ कि लागिरहेको थियो हिजो। आजको दिन सबै गरियो, एकदम धेरै दुःख लागिरहेको छ। हिजोको दिनमा आफूभित्र जस्तो पीडा भए पनि, जस्तो अवस्थामा भए पनि दुनियाँलाई हँसाएको, देश विदेशमा रहेका मान्छेलाई, देश विदेशमा परिचित भएको व्यक्ति त्यस्तो अवस्थामा पुगेर मृत्यु हुनु भनेको एकदम धेरै दुःख लागिरहेको छ।
सपना जस्तो लाग्छ तपाईँलाई? यो सुरुमा सुन्दाखेरि तपाईँ झस्किनुभयो? उहाँको उपचारमा सँग त तपाईँहरू सहकार्य भएको हुनाले उपचार हुँदैछ भन्ने कुरा थाहा पाउनुभयो, तर उपचार गर्दा गर्दै मृत्युको खबर पाउँदाखेरि तपाईँको ठ्याक्कै दिमागमा चाहिँ के आएको थियो?
होला र यस्तो होइन होला जस्तो लागिरहेको थियो कि पत्याउनै सकिरहेको थिइनँ यो कुरा चाहिँ, किनकि एक दुई दिन अगाडि चाहिँ हाम्रो अध्यक्ष गृहजन बस्ने दाइले पैसा सहयोग गरेर आउनु भएको थियो, यस्तो छ उस्तो छ भनेर हामीलाई भन्नुभएको थियो। भोलि बिहान त्यस्तो सुन्दाखेरि त एकदम छाँगाबाट झरे जस्तै लागिरहेको थियो, पत्याउनै सकिरहेको थिएन।
अब उहाँ सचिनको नाममा आएको पैसा हिनामिना गरेको कुराहरू यसभन्दा अगाडि पनि आए, त्यसका खण्डन विखण्डन पनि भए। अब ती नाममा अर्थात् पछिल्लो समय उहाँको बहिनीको नाममा पनि पैसा सहयोग गर्नुपर्ने देखिएको छ, जुन अहिले पछिल्लो समय यहाँ हेर्ने हो भने परिवारको के चल्यो, उनी पनि एक्लै हुने हुन् कि जस्तो देखिएको छ। बहिनीको लागि सहयोग गर्ने अपिल गर्ने इच्छा छ तपाईँलाई?
बहिनी सायद परिवारमा राम्रो भएको भए सायद सचिनको पनि यस्तो हुन्थेन होला। म चाहिँ अपिल गर्न चाहन्छु, यदि राम्रो अब चाहिँ परिवारमा त्यस्तो चाहिँ रोकटोक नलागोस् त्यो बहिनीलाई चाहिँ होइन। जसरी यदि पहिला सचिन बाबुलाई एउटा स्कुलमा हालेको थियो, त्यो स्कुलमा राम्रोसँग पढ्न दिएको भए यो अवस्था पनि हुन्थेन होला। त्यसरी नै त्यो नानीलाई पनि रोकटोक नगरियोस्। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने त्यो नानीलाई राम्रो ठाउँमा पढाइदिन राखिदिन चाहनुहुन्छ भने गरिदिनु होला भन्ने।
तपाईँ पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ, मिडियाले सचिनमाथि शोषण गरेको हो? ठ्याक्कै नाङ्गो आँखाले देख्नुहुन्छ त्यस्तो कि दर्शकको भनाइ मात्रै हो कि कमेन्टमा त एकदमै धेरै देखिन्छ उनलाई शोषण गरेको, अर्थात् प्रयोग गरेर पैसा खाए त्यसपछिबाट छाडे भन्छन् नि,
शोषण गरेकै हो।
गरेकै हो। दिदी, अब हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ परिवारसँग अलिक नजिक भएको हिसाबले पछिल्लो अपडेट हामी फेरि पनि लिनेछौँ। अहिले आम दर्शकले तपाईँलाई हेर्नुहुने र सचिनको फ्यानलाई तपाईँको के छ भनाइ?
एकदम सचिनको फ्यान विशेष गरी जसले चाहिँ धेरै माया गर्नुभएको छ, सबैजना शोकमा हुनुहुन्छ। अब तपाईँ हामी रोएर अथवा तपाईँ हामी कराएर सचिन फर्किने होइन, हामीले अब हामी जहाँ छौँ त्यहीँबाट उसको आत्मा शान्तिको कामना गर्ने हो। पक्कै पनि सचिनको आत्माले शान्ति पाओस् होइन। अबको दिनमा यस्ता सचिनहरू नजन्मिउन् भन्छु क्या म होइन। जस्तो कि खुबी हुँदाहुँदै एउटा प्रतिभा हुँदाहुँदै कसैले प्रयोग गरिदिने, त्यसपछि चाहिँ उसको अन्तिम क्षणसम्म ऊ एक्लै भएर मर्नुपर्ने, कसैको माया नपाएर त्यस्तो स्थिति नआओस्। अहिले त्यस्ता सचिनहरू जन्मिन्छन् भने पनि उसलाई चाहिँ उसको पारिवारिक स्थिति कस्तो छ होइन, एउटा पारिवारिक ब्याकग्राउन्ड कस्तो छ, आफ्नो बच्चालाई अगाडि बढाउन खोजिरहेको छ कि अथवा आफ्नो स्वार्थको लागि अगाडि बढाउन खोजिरहेको छ, त्यो बुझेर मात्रै सामाजिक सञ्जालमा भिडियोहरू हालेर अथवा भिडियोहरू बनाएर त्यो बच्चालाई चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र यो सचिनको बहिनी फेरि पनि भन्न चाहन्छु, सचिनको बहिनीलाई छुट्टै सहयोग पठाउनुभन्दा पनि सचिनको बहिनीलाई एउटा राम्रो ठाउँमा पढाउनको लागि व्यवस्था गरिदिएर अबको दिनमा चाहिँ बाउसँग भन्दा पनि आमासँग बस भन्नको लागि तपाईँ हामी सबैजनाले पहल गर्नु जरुरी छ। होला तपाईँ हामीले सचिनको बहिनीको लागि भनेर फेरि पैसा पठाउनु, त्यो पैसा फेरि पनि हिनामिना हुन्छ। त्यो हिसाबले चाहिँ अब आर्थिक भन्दा पनि एउटा मायाको सहयोग होइन, एउटा राम्रो भविष्यको परिकल्पना गरेर उसको उज्जवल भविष्यको लागि तपाईँ हामीले गर्नुपर्ने आफ्नो तर्फबाट भनेर हुन्छ कि कसैलाई सुनाएर हुन्छ कि त्यो तरिकाको मद्दत चाहिँ गरौँ।
अहिले जसरी सचिन जन्मियो र मृत्यु जुन खालको ढङ्गबाट भयो, यो देख्दै गर्दा फेरि पनि अर्को सचिन जन्मियोस् जस्तो लाग्छ?
अर्को सचिन जन्मिन जरुरी छ, तर सचिनको जस्तो अवस्था कसैले नबनाइदिनु होला होइन। सचिनहरू त जन्मियोस्, त्यो त हाम्रो लागि एउटा गौरवको कुरा हो नि त। हाम्रो देशमा राम्रा राम्रा कलाकारहरू जन्मिनु, राम्रो राम्रो बाल प्रतिभाहरू जन्मिनु, त्यो भनेको उनीहरू देशका कर्णधार पनि जन्मिन जरुरी छ। तर सचिनको जस्तो अवस्था बनाइदिने व्यक्तिहरू, सचिनको जस्तो एउटा परिवार नबुझिने परिवार, त्यस्ता खालका परिवारमा चाहिँ नजन्मिनु।
समय संवादको लागि दुवैजनालाई धन्यवाद।